नमस्कार, मेरो नाम नरेन्द्र प्रताप शाह हो। म यहाँ मैदीकोट खड्गदेवी मन्दिर संरक्षण समितिको सचिव हुँ।
यो मन्दिरको परापूर्वकालदेखिको इतिहासबारे थोरै जानकारी गराइदिनुहोस् न।
यो मैदीकोट खड्गदेवी मन्दिर यो हिजो धेरै वर्ष अगाडिदेखि नै यो मन्दिर यहाँ स्थापना भएको हो र गोर्खाका राजा पृथ्वी नारायण शाहको चाहिँ एउटा यहाँ पैदल यात्रा हिँड्ने क्रममा चाहिँ यहाँ मैदीकोट यो ठाउँमा आएर उहाँको चाहिँ व्रतबन्ध गरेको भन्ने पनि हामीले चाहिँ कहीँ इतिहासमा देखेका छौँ, हैन। त्यसकै आधारमा अनि यो अहिले यहाँ धेरै अब इतिहासविदहरूले विभिन्न किसिमको तर्क चाहिँ हामीले पाछौँ, तर हामीले सही अब अहिले हामीले सही मानेको चाहिँ पृथ्वी नारायण शाहको व्रतबन्ध गरेको स्थान भन्ने चाहिँ हामीले अहिलेसम्म यसलाई मानिरहेका छौँ र यहाँ निरन्तर यहाँ पूजाआजा निरन्तर चलिरहन्छ।
यहाँ विशेष गरी कुन बेला चाहिँ बढी जात्रा हुने वा मेला लाग्ने गर्छ?
विशेष गरेर यो हिजो हामीले थाहा पाएदेखि नै दसैँको अष्टमीको दिन र चतुर्थी जात्रा भन्छ, दसैँको चाहिँ टिका सकिने पूर्णेको अघिल्लो दिन यहाँ ठुलो भव्य मेला, मैदीको जात्रा भनेपछि मैदीकोटको मेला भनेपछि धादिङदेखि थाहा पाए मान्छेहरू त्यो बेलामा यहाँ धेरै भक्तजनहरू चाहिँ यो मैदी दर्शन गर्न, जात्रा हेर्न चाहिँ यहाँ आउने भएको चाहिँ हामीले थाहा पाएका छौँ। र
अरू बेला पनि यहाँ पूजापाठ चाहिँ भइरहेको छ?
अरू बेला यो जात्राको सवालमा अहिले फेरि हामीले माघे संक्रान्तिमा चाहिँ यहाँ महोत्सवहरू अहिले यहाँ मैदीकोट खड्गदेवी मन्दिर र यहाँको चाहिँ युवा क्लबको भाइहरूको चाहिँ उसमा चाहिँ हामी मिलेर र पालिकाको सहयोगार्थमा पनि हामीले यो सातौँ यो मैदीकोट महोत्सव भनेर पनि यहाँ आयोजना भइसकेको छ, हैन। र पूजापाठको चाहिँ हकमा चाहिँ पहिला हिजोको पालामा चाहिँ अलिक समस्या थियो। हिजोको पुजारीहरूलाई यो गुठीले चाहिँ एउटा गुठियारहरूले चाहिँ उठाएर पुजारी सञ्चालन गर्ने, पूजा सञ्चालन गर्ने थियो। अलिकति त्यो चाहिँ अब हामीले यो मन्दिर अहिले जति जुन अवस्थामा छ त्यो यस्तो अवस्था मन्दिर थिएन। हिजो सानो एउटा चाहिँ ढुङ्गाको छाना भएको सानो मन्दिर थियो। त्यो मन्दिर चाहिँ अहिले भूकम्प आए पश्चात अनि हामीले विभिन्न स्थानीय को सहयोग र हामी समितिहरूले चाहिँ उ गरेर त्यो तत्कालीन जिल्ला विकास समिति, त्यसपछि आएर अनि प्रदेश सांसदहरू को चाहिँ त एउटा यो त्यो बेला यो संविधान सभा सदस्य सांसदज्यूबाट पनि यहाँ यो मैदीकोटको लागि चाहिँ म बनाउन भनेर चाहिँ उहाँको चाहिँ आफ्नो कोषबाट पाउने राज्यकै कोषबाट चाहिँ उहाँले यहाँ लगानी गर्नुभएको थियो र त्यसमा हामी सबै सक्रिय भएर मन्दिर बनाएर बिचमा अनि यो मन्दिरलाई हामीले राम्रोसँग गर्न सकेका थिएनौँ र पछि पुरातत्त्वबाट चाहिँ अहिले पुरातत्त्व र अहिले प्रदेशको चाहिँ सहयोगबाट अहिले हामीले यो अवस्था मन्दिर ल्याएका छौँ।
र अनि अर्को चाहिँ के भने यो जुन हामीले यो मन्दिरमा हामीले दैनिक पूजाआजा गर्नलाई हामीले धेरै समस्या थियो र अहिले पुजारी र दुईवटा तिनवटा बाजा बजाउने यहाँ परिवार भाइहरू दाइहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ दिनको 10 रुपियाँ दिने चलन रह्यो त्यो बेलादेखिको, महिनाको 300 र पुजारीले चाहिँ 2000 मात्रै महिनाको पाउने। त्यो भएको कारणले गर्दाखेरि हामीले दैनिक पूजा गराउनु सञ्चालन गर्न गाह्रो भएर हामीले श्रीमद् भागवत चाहिँ हामीले माघ र 13 गतेदेखि यो आजभन्दा 3 वर्ष अगाडि 7 दिने श्रीमद् महायज्ञ लगाएर अनि हामीले चाहिँ कोषमा अलिकति पैसा राखेर अहिले 25 लाख जति हामीसँग खातामा पैसा छ, त्यही ब्याजले चाहिँ हामीले पूजा यो दैनिक बाजा बनाउने बिहान नहरा लगाउने टोलीलाई चाहिँ हामीले 1200 रुपियाँ मन्थली 1200 रुपियाँ दिएर उनीहरूलाई 1500 चाहिँ उनीहरूले महिनाको लिन्छन्। उताबाट 300 लिन्छ गुठी संस्थानबाट, हामीले 1200 दिएर अनि गर्छौँ र पूजाले चाहिँ हामीले दैनिक मन्थली 3000 दिन्छौँ र त्यसरी अहिले यो यहाँको पूजाआजा यसरी चलाइएको छ।
यहाँ जुन यहाँले भूकम्पभन्दा अगाडि जुन संरचना थियो, अहिले मन्दिरको भौतिक संरचना चाहिँ लगभग एकदम व्यवस्थित नै देखियो। यसमा सङ्घ सरकार वा यहाँले जुन श्रीमद् भागवतबाट पनि जुन रकम सङ्कलन गर्नुभयो त्यो लगायत पुरातत्वबाट पनि सहयोग गर्नुभयो भन्नुभयो। यो मन्दिर उता पनि अहिले दर्ता भएको अवस्था हो पुरातत्व विभागमा पनि?
पुरातत्व विभाग दर्ता छ, दर्ता भएको।
अब यो मन्दिरको लागि चाहिँ आवश्यकता यहाँले के देख्नुहुन्छ? हुन त काम पनि अहिले सञ्चालन भइरहेको रहेछ। सङ्घ वा स्थानीय तह वा प्रदेश सरकारले अब यो मन्दिरको व्यवस्थापन वा यो मन्दिरलाई चाहिँ अझ बढी राम्रो बनाउनको लागि, सुव्यवस्थित बनाउनको लागि के गर्नु पर्ला? तपाईँ एउटा समितिको सचिवको नाताले के भन्न चाहनुहुन्छ?
अब हामीले अब अहिले यो सङ्घबाट र पालिका लगायत गाउँपालिका र सङ्घबाट प्रदेश, अहिले प्रदेशबाट चाहिँ हामीले वार्षिक 8-10 लाख 8-10 लाख रुपियाँ हामीले यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ संरचनाको लागि चाहिँ उपलब्ध गराएका छौँ, पाएका छौँ। र अहिले पनि हामीले यो 8-9 लाखको चाहिँ कार्यक्रम हो यो। अनि त्यो चाहिँ अहिले हामीले समिति मार्फत नै हामी काम लगाइराखेका छौँ। र यसमा अब धेरै छ। अब यसमा अब हामीलाई अब विभिन्न किसिमको अब यहाँ कसैले पृथ्वीनारायण शाहको शालिग बनाउनु पाए हुन्थ्यो भन्ने चाहिँ चाहना छ, कसैले चाहिँ अब हामीसँग जग्गा पनि यति हो, जग्गा धेरै छैन, यति एरिया जग्गा हो। अब हामीसँग जग्गा यो हाम्रो 1 रोपनी 2 रोपनी जग्गा पनि छैन लालपूर्जामा होइन अहिले हेर्दाखेरि। र अब यहाँ हामीले यताबाट आउने बाटोहरू, यताबाट आउने जुन धार्मिक एउटा भक्तजनहरूलाई चाहिँ आउने यता यो उखुबारीबाट आउने बाटो पनि अलिक समस्या छ। यो बाटो तिनवटा बाटोबाट यहाँ यो मन्दिरमा चाहिँ भक्तजनहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ आउनलाई चाहिँ अब अलिकति बाटो भनौँ न, हामीले चाहिँ यो बाटोलाई चाहिँ अलिकति मेन चाहिँ सबभन्दा सजिलो एउटा भक्तजनहरूलाई बाहिरबाट आउनलाई छिटो छरितो गर्न चाहिँ बाटैको चाहिँ रहेछ। हामीले विभिन्न अहिले यो सरकारी निकाय ठाउँमा हामीले यो बाटो कसरी हुन्छ, बाटो चाहिँ राम्रो हुनुपर्यो, यो हिउँदमा चाहिँ धुलो हुने, बर्खामा हिलो हुने बाटोलाई चाहिँ अब यसलाई चाहिँ अलिकति बाटोलाई चाहिँ पिचको रूपमा लाने भन्ने चाहिँ धेरै किसिमको चाहिँ आइरहेछ। यो बाटो नभएको कारणले गर्दाखेरि भक्तजनहरू पनि आउनलाई यहाँ समस्या छ क्या। अनि जिल्ला अब जस्तो काठमाडौँबाट आउने साथी बाटो राम्रो भयो यहाँ दर्शन गरेर ठ्याक्क बेलुका घर पुग्नुहुन्थ्यो होला। बाटो राम्रो नभएको कारणले गर्दाखेरि भक्तजनहरूको आवतजात पनि यो नजिकको टाढाको चाहिँ त्यति साह्रै आउनुभएको छैन, यो नजिकका भक्तजनहरू चाहिँ यहाँ आउनुहुन्छ,
यहाँ अब टाढाबाट कतैबाट भक्तजनहरू यो मन्दिरमा दर्शनको लागि आउनुभयो भने चाहिँ सहज रूपमा दर्शन गर्न पाउनुहुन्छ कि पाउनु?
सहज रूपमा दर्शन गर्न पाउनुहुन्छ। किनभने हाम्रो पुजारीले बिहान 8 बजी त्यहाँबाट हाम्रो यो मन्दिर खोलिन्छ, पुजारी आउनुहुन्छ, त्यहाँबाट हाम्रो 9 बजे नहरा लाग्छ। अनि पुजारीहरूसँगै आएर पुजारी चाहिँ अब भक्तजनहरू आउने आएकोसम्म 12-1 बजीसम्म बस्नुहुन्छ। 12-1 बजीसम्म बसेर अनि पुजारी खाना खान जान्छन्। अब यदि बन्द गरेर गर्छ भने पनि फेरि ढिलो आउनुभयो भने पनि फेरि पुजारीलाई त्यहाँ हामीले फोन राखेको छौँ, फोन गरेर पुजारी आउनुहुन्छ। त्यो कुनै उसमा ऊ छैन, पूजा छैन।
अब यो मन्दिरको एकदम विशेषता पनि छ, जुन अलिकति धादिङको ज्वालामुखी गाउँपालिकामा रहेको इतिहास बोकेको पनि रहेछ।
हो।
अब यो मन्दिरको प्रचार प्रसारको लागि चाहिँ कतिको प्रयास भएको छ र के गर्नु पर्ला जस्तो लाग्छ?
यही समस्या छ। अब हामीलाई यो मैदीकोटको लागि चाहिँ हामीले विभिन्न अहिले यहाँ पनि अब अहिले नागरिक समाजबाट यहाँ यो हाम्रो भक्तजन यहाँको चाहिँ विभिन्न यो ज्वालामुखी गाउँपालिका सबैबाट चाहिँ यही कुरो आएको छ। यसलाई प्रचार प्रसारलाई चाहिँ अलिक कमी नै भएको छ। यसलाई प्रचार प्रसार गर्न चाहिँ हामीले विभिन्न किसिमको चाहिँ अब वेबसाइट खोलेर ज्वालामुखी यो मैदीकोट खड्गदेवी मन्दिर भनेर चाहिँ हामीले वेबसाइट खोलेर अब विभिन्न किसिमको चाहिँ गरेर यसलाई गर्ने भन्ने हाम्रो कुरो छ। तर त्यति प्रचार प्रसार चाहिँ हल्का रूपमा चाहिँ भइराखेको छ, तर व्यापक रूपमा अब हामीले यसमा फुँदा गाँसेर, नक्कली फुँदा गाँसेर चाहिँ हामीले यसलाई चाहिँ बढाइ चलाएको छ। यो मैदीकोट भनेको के हो भन्ने बुझ्ने मान्छेले चाहिँ यो चाहिँ देवी हो। यो देवीको चाहिँ एउटा सत छ, कुनै पनि देवीको जहाँ पनि सत हुन्छ। तर यो मैदीकोट खड्गदेवी मन्दिर भनेको चाहिँ अहिले यहाँ वास्तवमा भन्यो भने कतिपय यहाँ भाग्छन् क्या मान्छेले, केही भयो दुःख पऱ्यो सुख पर्दा पनि ए मैदीकोट खड्गदेवी मन्दिरमा यो फलानु यस्तो होस्, फलानु मैले भनेको कुरा चित्त पुगोस् भन्ने चाहिँ एउटा भाकल गर्ने एउटा परम्परा पनि छ र मान्छेलाई त्यो विश्वासमा पनि भइरहेको छ।
हुन्छ, हामी अन्त्यमा छौँ। अब यो हाम्रो टेलिभिजन मार्फत जुन यो भिडियो हेर्दै गर्दाखेरि आम श्रद्धालु भक्तजनहरू पनि आउने इच्छा गर्नुहोला, उहाँहरूलाई र जति पनि दर्शकहरूलाई चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब अहिले यो टिभी, यो टेलिभिजन हेरिरहने भक्तजन श्रोताहरूलाई म के भन्न चाहन्छु भने यो मैदीकोट मन्दिर एउटा सत्वको चाहिँ एउटा सतको देवी हुन्। यहाँ दर्शन गरेपछि उहाँको मनको इच्छा पुरा हुन्छ, कुनै ताकेको काम पुग्छ। यहाँहरूलाई चाहिँ आउनलाई कुनै गाह्रो छैन। अहिले धादिङबाट यहाँ त्यति टाढा बाटो पनि होइन र यहाँ पूजाआजामा कुनै कमी कमजोरी पनि हुने छैन। र यहाँ बस्नै पर्यो भने पनि त्यति बस्नलाई अहिले हाम्रो केही घरहरू पनि छन् त्यहाँ। त्यस्तो अब समस्या परेको खण्डमा अब बस्ने व्यवस्था पनि हुन्छ, किनभने मैदी सात ठाउँमा पनि छ, भक्तजनहरू आउनु त्यो समस्या छैन। र यसमा चाहिँ उहाँ भक्तजनहरूलाई चाहिँ आउनुभयो भने हामी यो मैदीकोट खड्गदेवी संरक्षण समितिले स्वागत गर्न चाहन्छौँ। र यसलाई चाहिँ यो टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने यो मैदी खड्गदेवी मन्दिरमा सबै यसलाई चाहिँ हेरेर चाहिँ एकचोटि दर्शन गर्न आउनु होला भन्ने चाहिँ म मेरो आत्मीयदेखि भन्न चाहन्छु।
हामीसँग खड्कादेवी मन्दिरको पुजारी हुनुहुन्छ।
हजुर, खड्का देवी। हजुर,
तपाईँको शुभ नाम?
लोकबहादुर झ्यारी मगर।
कति समय हुनुभयो यहाँ चाहिँ पुजारीको रूपमा काम गर्नुभयो?
भयो हजुर, धेरै वर्ष नै भयो। म सानैदेखिबाट फुपाजुले ल्याएर सिकाएको, 2-3 दिन सिकायो, त्यहाँबाट आफैले गर्नु थाल्यो पूजा।
यहाँ चाहिँ बिहानदेखि नै तपाईँ बस्नुहुन्छ कि कुन कुन समयमा हुन्छ?
हजुर, बिहानदेखि बिहान आएर धुन लाउँछु, त्यहाँ धुन बन्द गरेपछि अनि गयो नुहाइधुवाइ गऱ्यो, अनि नुहाइधुवाइ गरेर अनि फेरि पानी लिएर अनि पूजा गरेर चलाउने।
यहाँ चाहिँ मुख्य गरी सबभन्दा ठुलो मेला लाग्ने चाहिँ कहिले हो पुजारी?
सौरातीमा अहिले।
माघे सङ्क्रान्तिमा।
हजुर, पहिला पहिला अब दसैँमा हुन्थ्यो, अहिले दसैँमा हुँदैन, सौरातीमा चाहिँ हुन्छ।
यो मन्दिर वा यो देवीको पूजा चाहिँ के महत्त्वको साथ, के विश्वासको साथ गर्न आउँछन् मान्छेहरू?
राम्रो होस्, मनले ताकेको मलाई भइरहेछ, रक्षा गर भन्छ, त्यही पूजा गर्छ।
यो ठाउँको सबैभन्दा ठुलो धार्मिक महत्त्वको मन्दिर यही हो।
हजुर।
ल, तपाईँलाई धन्यवाद।